मम्मी मम्मी एउटा कुरा भनौँ, हाम्रो स्कुलमा त हैन आज हैन कार्यक्रम थियो हैन, त्योमा त एउटा दिदी हैन म त ढले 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 भन्दै गीतमा नाच्न थियो, साँच्चैको ढलेर सर म्याडम विद्यार्थी सबै हाँसेको हाँसेको हैन, त्यो दिदी त लाज लाएर क्लासमा जान ओके ढले ढले भन्दा त साँच्चैको ढल्नको के।
है भन के हो? त्यस्तो हो।
के आमा छोरी ढले ढले भन्दै बसिरहेको छु, यहाँ 11 बज्न लागिसक्यो, भात खान दिने होइन, भोक लाएर म ढल्न लागिसकेँ, तिमीहरू गीतमा ढल्यो, म साँच्चैको ढलिसकेँ, भात पाकेको छैन, खाना दिने होइन र, छिटो बस्को जाऊ भात। ढले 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 ढले। के पढ्नु सढ्नु छैन, खालि आमा छोरी भएर ढले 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 गर्दै बसेछौ। परीक्षामा यत्र यत्र आलु ल्याउँदैछ र ढल्दैछ र बल्ल थाहा पाउलिस्। यसो फुर्सद भयो यसो किताब सिताब हेरेर बसे हुन्छ, पढे हुन्छ, त्यत्रो फिस तिरिरह, जतिखेर पनि ढले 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 आमा छोरीको चालै यस्तै छ। जा भित्र।
लौनु खाना 5 मिनट ढिलो आउँदा नि कराएको कराइ गर्ने। म बाहिर सर्दा त 12 बजीसम्म खाना दिनुहुन्थेन है, म कराउँथिनँ है। 5 मिनट ढिलो आउँदा नि ढले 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 भन्दै आउने यताउति गएर।
खाने बेलामा त बाख्राले पनि सुख पाउँछ भन्छन्, मुखमा चेन लाएर बस न, कति किच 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 गरेको है, जाऊ त। हे तेरिका, जता पनि रौँ रौँ छ, चिया दियो चियामा रौँ, यता गयो उता रौँ, जता पनि रौँ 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 रौँ। खाना पनि राम्रोसँग नपाइने के, यिनी जगल्टा राम्रोसँग स्याहारे पनि हुन्थ्यो नि, जेमा पनि रौँ छ, चिया खा चियामा रौँ, भात खान दियो भातमा रौँ, कति रौँ हाल्यो होला भने। यहाँ आऊ,
के भयो र फेरि?
के हो यस्तो खाना भने, जताततै जगल्टै जगल्टा पारेर दिएछु, के हो खाना दिएको?
कहिलेकाहीँ त परिहाल्छ नि, फालेर खाए पनि हुन्छ नि। तपाईँका प्यारा छोरीहरूले जताततै कपाल कोर्दै हिँड्छन्, तिनीहरूलाई केही भन्नु न, खालि गाली खाने बेला मैले कहिलेकाहीँ त पर्छ, तर फालेर खानु।
राम्रोसँग खाना दिने बेला नि खालि जगल्टा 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 जगल्टा, यस्तो जगल्टा स्याहार्न नसकेन, मुडुले कपाल बनाएर हिँड्नुहुन्छ, के हेरेको वाला पर्छ। जाऊ
ड्याडी के भयो र?
हेर्न, तेरो मम्मीले रौँ रौँ पकाएर दिएछ, भोक लाएर मर्न लाग्छ, रौँ रौँ खाना पनि मन नलाग्ने, खालि रौँ रौँ छन् जेमा नि।
कति रिसिनुहुन्छ र ड्याडी, फालेर खाने नि त हुन्छ नि, यो रौँको रस भातमा पर्दिन गएर खानु के आजलाई खानु, अब पकाउन नि दुःख हुन्छ, खानु है, फालेर खानु के केही हुन्न,
नखाएर के गर्ने, अब कहाँ जाने?
खानु खानु। के भयो ड्याडी, के भयो के भयो?
के भयो है? जा कहीँ लिएर नानी कोरेसी सन्चो हुन्छ। यसो यता
यो ड्याडी मम्मीको नाटक पनि घाँटीभित्र रौँ के कोरेर पेटभित्र जान्छ र पानी खानु, पानीले जान्छ बढी।
माउभन्दा चल्ला बाठा न, आजसम्म हामीले यस्तै कोरेर सन्चो भए।
धन्नै परान फुस्किएन गाँठे, ए जता पनि रौँ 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 गाँठे।
ए कोरेर अलि भयो। तपाईँलाई एउटा कुरा थाहा?
के कुरा भन न।
तपाईँले जुन अहिले कपालको बारेमा धेरै कराउनु भयो, झगडा गर्नुभयो, 13 वर्ष अघि हाम्रो बिहे हुनुभन्दा पहिला तपाईँले मेरो कपालको तारिफ गर्दै कति राम्रो कविता लेख्नुभएको थियो, हिजो जस्तो लाग्छ। समय बितेको थाहा नै हुँदो रहेछ। मलाई अहिले झलझल त्यही कुरा याद आइरहेको छ।
13 वर्ष भइसक्यो है, तिमीलाई त्यो कुरा थाहा छ? मलाई पनि हिजो जस्तो लाग्छ है। सानो तिमी कति बेला आयो?
यति बेला हो र आउने टाइम 1 घन्टा भइसक्यो कुरेको, यति बेला आउने। मेरो के काम छैन र? बोल्दिनँ।
नरिसाउ न, म तिम्रो लागि कविता लेख्दै थिएँ, त्यसपछि तिमीलाई डेरी मिल्क ल्याइदिएछु, त्यही भएर टाइम लागेको। हेर त, लौ नरिसाउ न, लौ के हेर कविता तिम्रो लागि, तिम्रो सिल्की कपालको बारेमा मैले कति मिहिनेत गरेर कविता लेखेको छु, त्यही भएर धेरै समय लाग्यो, नरिसाउ न। हेर त, हेर न त, हेर कविता पढ न, कविता पढेर सुनाउ त।
मेरो लागि हो। कालो लामो नागबेली खोला जस्तै सर्लक्क परेको तिम्रो कपाल, सुन्दर बोटैमा फुलेको गहना लगाए जस्तो, हिमालको चुचुरोमा गुराँस फुलेर सजिए जस्तो, आहा कति सिल्की तिम्रो कपाल। जब मेरा आँखाहरू तिम्रो सुन्दर कपालमा गएर टर्लक्क अडिन्छन्, मान्दैन अन्त जान त्यहीँ हराउँछन्। जादु टुना मुना मोहनी लगाउने, दुःख पीडा सबै भगाउने, वर्णन गर्न नसकिने, आहा कति राम्रो तिम्रो कपाल, कति राम्रो।
तिमीलाई बहुत रिस उठेको थियो,
अँ रिस उठेको थियो नि, यति बेर कुरेर नआउने।
मैले कविता लेख्दै थिएँ, कवितामा भन्दा पनि रियलमा तिम्रो कपाल कति राम्रो छ, सिल्की परेको छ, तिमी कति राम्री छेउ है।
अँ
म त राति सपना पनि तिमीलाई नै देख्छु
छैन होला तपाईँको हेर्ने नजर।
होइन, कति राम्रो छ। खाऊ न त चक्लेट खाऊ। सधैँ जिन्दगीभरि यस्तै खुसी हुन पाए कति रमाइलो होला अन्त।
ड्याडी ड्याडी, एउटा अङ्कलको 10 चोटि फोन आइसक्यो, तपाईँ स्ट्याचु बन्दै बस्नु, लौनु चाँडो कल ब्याक गर्नु।
ए मेरो अफिसबाट फोन आएछ है, 13 वर्ष अगाडिको कुरा सम्झेर हामी त हराउनु पुगेछ होइन। कति मिठो थियो जिन्दगी है।